नमस्ते। विभिन्न समसामयिक विषयहरूमध्ये पनि अझ विशेष गरी शिक्षासँग सम्बन्धित भएर म आफ्नो आफ्नो पेसा, आफ्नो कर्म, आफ्नो लगाव, आफ्नो विभिन्न लगानी सँगै भएको हिसाबले पनि शिक्षासँग सम्बन्धित रहेर विशेष गरी म बोल्ने गरेको छु। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हालसालै पब्लिस गरेको एउटा नोटिस, एउटा निर्देशिका भनौँ, त्यसमा रहेर विशेष गरी हिउँदे र बर्खे बिदाको परिमार्जन, त्यो सँगसँगै पाठ्यक्रम विकास केन्द्रसँग सम्बन्धित रहेर केही सूचनाहरू र अहिले हामीले एकदमै चर्चामा रहेको चाहिँ आइतबार बिदा, यी कुराहरूमा चाहिँ रहेर मलाई केही कुरा गर्न मन परेको छ। तसर्थ मैले अन्तिममा सुझाव पनि केही दिने कोसिस गरेको छु। हुन त मैले गभर्मेन्टको यो सुझाव यो पोर्टलमा मैले राखिसकेको छु, त्यसको संक्षिप्त केही सुझावहरू पनि यसमा थप्नेछु अथवा राख्नेछु। यो चाहिँ नि खास गरी आइतबार बिदाकै कुरा गरौँ, यो कति वैज्ञानिक र कति अवैज्ञानिक, अथवा यो बर्खी त्योसँगै जोडिएको बर्खी बिदा र हिउँदे बिदालाई 45 दिनबाट चाहिँ 30 दिनमा घटाउने भन्ने कुरा कति वैज्ञानिक कति अवैज्ञानिक भन्ने कुराहरूसँग तर्क गर्न खोजेको मैले। यसमा विरोध होइन, मेरो आफ्नो विचार राख्न खोजेको। सरकारलाई विरोध गरेर हामी कहाँ सक्छौँ र सरकारसँग जुधेर हामी कहाँ सक्छौँ। खैर, मेरो आफ्नो विचार, स्वतन्त्र विचार मात्र राख्न खोजेको हो। यसमा चाहिँ के हो भनेदेखि यो मैले अगाडि केही छोटोमा लेखेको पनि थिएँ मेरो फेसबुक पेजमा। यसमा चाहिँ नि के छ भने हाम्रो जति पनि यो नीति निर्माण गर्ने ठाउँमा अहिलेको नयाँ सरकार पुगेको छ अथवा नयाँ सरकारका मन्त्रीज्यूहरू हुनुहुन्छ, मन्त्रीमण्डल, त्यसमा पनि मन्त्रीमण्डलभित्र पनि भाइटल रोल खेल्ने व्यक्तिहरू हेरौँ, उहाँहरूको सरस्वती प्रोफाइल हेर्दाखेरि उहाँहरूलाई काठमाडौँभन्दा बाहिरको जो दुःख हामीले सहेर आयौँ, जुन दुःख हामीले देखेर आयौँ, भोगेर आयौँ, त्यो दुःख उहाँहरूलाई खासै थाहा छ जस्तो मलाई लाग्दैन। यो मेरो विनम्र एउटा चाहिँ नि आरोप पनि हो। यो चाहिँ नि उहाँहरू मेरो विचारमा यसो हेर्दाखेरि बच्चादेखि नै एउटा चिल्लो कारमा चाहिँ नि सिल्क रोडमा चाहिँ नि उहाँहरू स्कुल जानुभयो, प्राइभेट ड्राइभर राखेर उहाँलाई ड्रप गरिएको थियो होला सायद मेरो विचारमा। र पछि 11, 12 अथवा ब्याचलर पढ्ने बेलादेखि त उहाँहरूले आफै गाडी चाहिँ आफ्नै कार चाहिँ लिएर पढ्न जानुभयो, सुकिलो मुकिलो ठुला राम्रा कलेजहरू भनिएकोमा। मेरो विचारमा त्यस्तो लाग्छ। उहाँहरूको प्रोफाइलहरू सरस्वती हेर्दाखेरि कुनै विदेश गएर पढेर आउनु भएको छ, सिल्क रोडमा उहाँहरूले चाहिँ ड्राइभ गरेर आउनु भएको छ। उहाँहरूलाई कतिसम्म पनि थाहा छैन जस्तो लाग्छ भने यो फेरि पनि विनम्र यो चाहिँ यो आरोप हो। सिधा मेरो चाहिँ कुनै उहाँहरूसँग प्रतिस्पर्धा अथवा उहाँहरूसँग कुनै त्यस्तो टिका टिप्पणी भन्दा पनि यसमा चाहिँ नि विधान एउटा सामान्य यहीँ काठमाडौँदेखि अलिकति पर जानुभयो भने, यही मकवानपुरको जिल्लामा जानुभयो भने मात्र पनि यही चाहिँ नि बागमती खोला, यही चाहिँ नि हाम्रो काठमाडौँबाट बगेर जाने खोला, त्यहाँनिर बागमती गाउँपालिकामा जानुभयो भने पनि यो खोला यति ठुलो फिजारेर त्यहाँ छ कि त्यहाँ चाहिँ नि अहिले हिउँदमा चाहिँ नि खोला सबै बाटो नै बाटो जस्तो छ, बगरै बगर छ, जता हिँडे पनि सकिने। तर बर्खाको बेलामा त्यो बाटो नै पहिलाउन नसकिने, यति ठुलो खोला भएर आउँछ कि त्यहाँ चाहिँ स्थानीय मान्छेहरू खोला पार गर्नै सक्दैनन्, स्कुल जानेको कुरा त अब त कताको कुरा भयो। तसर्थ अब हिमालमा जाउँ, अब जहाँ चाहिँ 4-5 महिना स्कुल बिदा हुन्छ जाडोको कारणले, त्यहाँ चाहिँ नि त्यो हिउँको कारणले, चिसोको कारणले उहाँले बसाइँ सरेर तल जानुपर्ने, अनि त्यस सँगसँगै यार्सा टिप्नुपर्ने एउटा सिजन पनि हुने, विविध कारणले उहाँहरूको स्कुल धेरै बिदा हुन्छ। त्यो समग्रमा भन्दाखेरि हिमाल पहाड तराई कहीँ पनि सहज र एउटै खालको वातावरण छैन। समग्रमा भन्दाखेरि तराईमा पनि बर्खाको सिजनमा डुबान हुन्छ है, विभिन्न खालको चाहिँ नि समस्याहरू हुन्छन्, रोगहरू फैलिने समस्याहरू हुन्छन्। तसर्थ यो बर्खामा 45 दिन बिदा अथवा हिउँदे र बर्खाको चाहिँ बिदालाई यसरी समायोजन, यसरी वैज्ञानिक रूपमा बनाइएको थियो जस्तो लाग्छ। जति बेला हामी कृषि प्रधान देश, हामी पहाडमा हुने बेला हामी बर्खाको टाइममा खेती किसान गर्थ्यौँ। हामी स्कुल जानको लागि खोला ठुलो हुन्थ्यो, सबै ठाउँमा पुल हुन्थेन, पुल पुलेसार हुन्थेन। तसर्थ खोला तरेर जानुपर्ने स्कुल हुन्थे र त्यहाँ तरेर जान नसक्ने भइसकेपछि स्कुल जाने सम्भावनै हुन्थेन। त्यसर्थ त्यहाँ बिदा दिइन्थ्यो। र बिदा सँगसँगै के हुने भयो त भन्दाखेरि घर परिवारसँग हामी बस्न पाउँथ्यौँ र हामी खेतीपाती हामीमा उब्जनीमा, उत्पादनमा हामी लाग्थ्यौँ। प्रत्यक्ष हामी चाहिँ त्यसमा उत्पादनमा सहभागी हुन्थ्यौँ।
त्यो चाहिँ एकदमै सिपमूलक जीवन उपयोगी शिक्षा हासिल पनि गर्न पाइन्थ्यो। हामी परिवारसँग सुरक्षित बस्न पाउँथ्यौँ। त्यो सँगसँगै हामी चाहिँ नि स्कुल छुट्यो भनेर हामी टेन्सन लिनु पर्थेन। तर अहिलेको यो चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हिउँदे र बर्खे बिदालाई 45 दिनबाट घटाएर 30 दिनमा रख, आइतबार चाहिँ बिदाई गर्नुपर्छ मन्त्रीमण्डलको अनुसार भनेर चाहिँ एउटा सर्कुलेसन जारी गरेको छ। त्यो सँगसँगै पाठ्यक्रम विकास केन्द्रले पनि केही आफ्नो वेबसाइटमा चाहिँ केही पाठ्यक्रममा परिमार्जन गरेर सिलेबसहरू केही एमेन्डमेन्ट गरेको छ। तर विडम्बना, म चाहिँ नि शिक्षक मात्र होइन, म एउटा चाहिँ कुनै प्राइभेट स्कुलको सञ्चालक, कलेजको सञ्चालक अथवा प्रिन्सिपल मात्र होइन, म अभिभावक पनि हो। मेरो बच्चाले योभन्दा अगाडि तयार भएको चाहिँ पाठ्यक्रम अनुसारको चाहिँ सिलेबस अनुसारको चाहिँ बुक, यति ठुलो ठुलो बुकहरू बोकेर, दुई झोला बोकेर हिँड्नु परेको बाध्यता छ। जुन बुक पढाइ हुँदै छैन सबै, किनकि त्यो काटेर परिमार्जन गरेर पढ्नुपर्ने छ। तर के भन्छ, पुस्तक पब्लिकेसनले पनि के गर्यो, पुरानो अनुसार नै अब सरकारले बनाएको नीति नियम अनुसार पाठ्यक्रम अनुसार नै उनीहरूले चाहिँ पुस्तकहरू निर्माण गरे। त्यसले गर्दा मोटो बल्की बन्यो। एउटा ठुलो मोटो चाहिँ बुक बनेपछि हामीले पनि पेरेन्ट्सको रूपले हामी पनि त्यो बुक किन्यौँ, धेरै पैसा खर्च गऱ्यौँ बेकारमा। त्यो बुक फेरि वर्षभरि मेरो बच्चाले अथवा हामी जस्ता अभिभावकको बच्चाले चाहिँ बोकेर हिँड्नु परेको छ। यति गह्रौँ बुक बोक्नु परेको छ। त्यसमा म्यानेज गर्न सकिन्छ, बोर्डिङ स्कुल विभिन्न प्रकारले म्यानेज गर्छ। म समग्रमा बोल्दैछु, सबै स्कुलमा बोकेरै जानुपर्ने सिस्टमहरू नहुन सक्छ, हुँदैन होइन। त्यो तथापि आवश्यकभन्दा बढी पढ्नुपर्ने चिजभन्दा बढी बोकेर हिँड्नु परेको एउटा बाध्यता छ। टिचरले अब कोर्स सकाउने प्रेसर अहिलेदेखि लिनु परेको छ। हुन त परिमार्जन भइसकेपछि थोरै घटिन्छ, घट्छ, त्यो छँदैछ। तथापि यो नयाँ भन्दैमा, नयाँ गर्ने भन्दैमा पुराना चिजहरूलाई आँखा चिम्लेर भत्काउनै पर्छ भन्ने मान्यता म राख्दिनँ। किनभने म हिजो पोखरामा भएको पृथ्वी चोकमा को पृथ्वीको शालिग, म राजावादी त्यो कट्टर राजावादी के पनि होइन। पृथ्वी चोक is Prithvi चोक, उहाँ त्यो नामाकरण गरिएको थियो, इतिहास हो पृथ्वीनारायण शाह, हामी सम्मान गर्छौँ, सबैजनाको सम्मान हो। त्यो भत्काएर लखन थापा चोक बनाइनु हुन्थेन। Lakhan Thapa also great person, हामी रेस्पेक्ट गर्नुपर्छ, उहाँलाई छुट्टै अर्को ठाउँमा राख्न सकिन्थ्यो भन्ने म मान्यता राख्दछु। यसको मतलब पुरानो हो भन्दैमा सिंहदरबारै जलाउनुपर्छ, भत्काउनुपर्छ अथवा जति पनि नीति नियमहरू जति पनि छन् अथवा जति सेवा सुविधा जति संरचनाहरू छन् भत्काइनुपर्छ भन्ने मान्यतामा म कहिले पनि छैन र हुँदा हुँदैन। त्यो इतिहास हो, त्यो धरोहर हो, त्यो चाहिँ हाम्रो सम्पदा हो, त्यसलाई सुरक्षित राख्नुपर्छ भन्ने मान्यता राख्दछु। तथापि अब हामी अलिकति अलिअलि कम्प्युटर सम्प्युटर खेलाउने मान्छेले www.moecdcdc.gov.np, त्यो चाहिँ पाठ्यक्रम विकास केन्द्रको वेबसाइट हामी रेगुलर भिजिट गर्छौँ, रेगुलर हेर्छौँ। हामी सकेसम्म शिक्षक शिक्षिकाज्यूहरूलाई पनि सकेसम्म अपडेट गराउन कोसिस गर्छौँ। तर बच्चाले चाहिँ नचाहिने भार त बोकि नै सके। तसर्थ यसो गर्नुभन्दा अर्को साल यसो हुँदैछ है भनेर गर्नु पाएको भए कति राम्रो हुने थियो है। र अहिले चाहिँ नि जस्तै हाम्रो मैले सुरुदेखि भनेको आइतबार बिदाको केसमा चाहिँ नि जसरी नयाँ सरकार, नयाँ वर्ष परिवर्तनसँगै नयाँ सरकार आयो, नयाँ सरकार आउने बित्तिकै नयाँ शैक्षिक नीति आयो, त्यसले के गर्यो त बच्चालाई एकदमै नराम्रो असर गर्यो। माइन्ड मेकअप गर्ने कसैले पनि पाइएन। एकैचोटि के भयो, 21 गतेभन्दा अगाडि स्कुल खुल्लास भन्ने खालको भन्ने जस्तो आयो, खोले कारवाही गर्छु भन्ने जस्तो भयो। यहाँ त के भयो, पढायो भने स्कुल खोल्यो भने कारवाही पर्ने जस्तो देखियो कुराकानी है। त्यस कारणले चैतको चाहिँ 14, 15, 16 गतेदेखि चाहिँ नि बिदा बसेको बच्चाले झन्डै 1.5 महिना 1.75 महिना बिदा बसेर वैशाखको 21 गतेबाट बल्ल स्कुल सुरु गर्न पर्यो। त्यसमा पनि आइतबार बिदा छ। फेरि बच्चालाई वैशाखमा नयाँ वर्ष, नयाँ स्कुल, उसले चेन्ज गर्नेको केसमा नयाँ क्लास भनौँ न, एटलिस्ट नयाँ क्लास, नयाँ बुक, नयाँ नाना, कति उत्साह हुन्छ हेर्नुहोस् त। वैशाखमा न तपाईँको ठुलो पानी पर्छ, न चिसो हुन्छ, न धेरै गर्मी हुन्छ, पढ्ने कस्तो उपयुक्त ठाउँ समय छ हेर्नुहोस् त। यो उपयुक्त समय, यस्तो अनुकूल वातावरणमा, अनुकूल यो अवस्थामा हामी चाहिँ बिदा गरिरहेको छौँ धमाधम। र भोलि चाहिँ फेरि बर्खा र हिउँद दुवै जति जोखिम छ, वातावरणीय हिसाबले जोखिम छ, उत्पादन हाम्रो कृषि प्रधान देशको उत्पादनमासँग जोडिने केसमा पनि एकदमै के भन्छ विरोधाभास छ। त्यति बेला चाहिँ फेरि बिदा छुट्याएर चाहिँ पढाऊ भनेको छ।
कति वैज्ञानिक, कति अवैज्ञानिक। तसर्थ सरकारले केही छैन, एकचोटि घोषणा भयो, यसो भनिएकोमा यसो गर्ने भइयो भनेर सूचना परिमार्जन गर्दा के फरक पर्छ, हैन? अब डिजेल पेट्रोल अथवा इन्धनको चाहिँ अभाव अथवा इन्धनको कारणले आइतबार बिदा गरेको यो कुनै लजिक होइन कि। यसलाई हामी नयाँ सरकार, अहिलेको त एकदम स्मार्ट गभर्मेन्ट हो यो त, यो चाहिँ सबैभन्दा पढे लेखेको चाहिँ मान्छेहरू बनेको चाहिँ नि सरकार हो नि त यो त, होइन? जसले आइटीलाई बढी फोकस गर्दछ, आइटीसँग जानेको छ। त्यो सरकारले चाहिँ के गर्नु पर्थ्यो, कमसेकम यो इन्धन अभाव भएको बेलामा अनुरोध गरेर, मोदीले त्यत्रो अनुरोध गर्न मिल्ने, हाम्रो सरकारले अनुरोध गर्न नमिल्ने हुन्छ र, होइन? जनतालाई एउटा चाहिँ नि अपिल गर्न सकिन्छ नि त, यसो गरिदिनुहोस्, यसरी सहयोग गरिदिनुहोस् भनेर भन्न सकिन्छ नि त, है। अफवाह फैलाउनु जरुरी छैन क्या। पहिलाकै सरकारले पहिल्यैदेखि हाम्रो स्थानीय सरकारहरूले चाहिँ त्यो इन्डक्सन चुल्हाहरू बाँडिरहेको, अहिले सरकारले होइन क्या, त्यस्तो नयाँ कुरो केही पनि होइन है। त्यस सँगसँगै यो शिक्षामा चाहिँ स्कलरसिप दिने यहाँ त्यहाँ यो यति पर्सेन्ट त्यसो पहिल्यैदेखि भइरहेको अवस्था, यो नयाँ मान्छेले कन्टेन्ट बनाउनु जरुरी छैन क्या। नयाँ सरकारले गरेको कुरा नितान्त नयाँ भनेको के हो त भन्दाखेरि आइतबार बिदा, यो पनि पहिला कुनै बेलामा सर्टेन टाइमको लागि प्र्याक्टिसमा थियो भन्ने सुन्नुमा आएको छ। खैर, म कुनै सरकारलाई आलोचना गर्न यहाँ उपस्थित भएको छैन, मलाई सक्दो सहयोग गर्नु छ। सरकार स्थायी सरकार बल्ल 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 पाएको छौँ हामीले, तसर्थ यसलाई टिकाउनु छ। योभन्दा अर्को थप 15 वर्ष, अर्को 20 वर्ष यही पार्टीले खाओस्, यही पार्टीले गरोस्, हामीलाई चाहिँ काम गरेर खाने वातावरण बनोस्, सामाजिक सुरक्षाको केसमा अलिकति प्रगति होस्, समाजमा शान्ति सुव्यवस्था अमन चयन बनोस्। हामीलाई के छ र, होइन? हामीलाई झोला बोक्नु छैन, कुनै चाहिँ कसैको ताली बजाउनु झिँगा दबाउनु हामीलाई केही परेको छैन। तसर्थ सरकारको विरोध गरेको होइन, तर अलिकति सोच्ने तरिका, कुनै पनि नयाँ नीति नियम लिँदै गर्ने बेलामा केही कुरा चाहिँ अलिकति एटलिस्ट यो चाहिँ स्टेक होल्डरहरूसँग चाहिँ छलफल गरेर लिँदाखेरि राम्रो हुन्थ्यो भन्ने मात्र हो। खैर, यो परिस्थितिबाट जोगिनको लागि, यो परिस्थितिलाई चाहिँ अझै राम्रो गर्नको लागि, निर्णयलाई राम्रो गर्न के गर्न पर्थ्यो त भन्दाखेरि मेरो विचारमा पाठ्यक्रमको परिमार्जन गरिनु पर्थ्यो। र जुन कुरा 84 सालदेखि, यो वर्ष त यतिकै जान्छ, 84 सालदेखि हामी यसो गर्दैछौँ, अहिलेदेखि त्यो बनाउनु पर्थ्यो। आइतबार बिदाको केसमा पनि केही छैन, अबदेखि अब यसरी जाँदैछौँ भनेर चाहिँ सर्कुलेसन गर्दै तयारी गर्दै गर्न सकिन्थ्यो। त्यो सँगसँगै यो अहिलेको चाहिँ यो जति पनि इन्धनको क्राइसिसहरू छ, यसमा चाहिँ नि 3 दिन डिजिटल क्लास लैजाऊ, 3 दिन चाहिँ फिजिकल क्लास लैजाऊ भन्न सकिन्थ्यो होला। त्यो सँगसँगै क्याचमेन्ट एरिया हुन्छ नि, बोर्ड एउटा चाहिँ स्कुलको एउटा सर्टेन एरिया यति किलोमिटरभित्र, स्कुलदेखि यति किलोमिटरभित्र मात्र तिमीले चाहिँ आफ्नो बालबच्चा गाडी उठाएर लिएर जान पाइने, हिँडेर आउँछ पब्लिक गाडीमा आउँछ नो प्रब्लम, होइन भनेदेखि चाहिँ तिम्रो गाडी यति एरियाभित्र मात्र गुडाउन पाउने भन्ने बनाउन पाएको भए एउटा गाडी यहाँदेखि ललितपुर चाहिँ उठाउन जान पर्थेन र सबै ठाउँको स्कुलहरू समान तरिकाले चल्थ्यो होला। धेरै इन्धन खपत हुन्थेन र धेरै वातावरण प्रदूषण पनि हुन्थेन र धेरै ट्राफिक जाम पनि हुन्थेन त्यसो गर्दा है। तसर्थ गर्न सकिने कुराहरू धेरै छन् है, तर म नै जान्ने, मै जान्ने, मै सुन्ने चाहिँ नि मभन्दा अर्को कोही छैन, म नै सरकार, म नै चाहिँ मेरै बोली कानुन भन्ने खालको सोचले चाहिँ खास ठुलो काम हुँदैन कि भन्ने हो। यो सँगसँगै पुरानो भए जतिका भएभरका कुराहरू सबै नराम्रा नै हुन्छन् भन्ने होइन। पुराना कुराहरू पनि एकदमै असल वैज्ञानिक हुन्छन्, त्यसलाई चाहिँ निरन्तरता दिन पनि सकिन्छ भन्ने एउटा अर्को कुरा हो। र प्रयोगात्मक शिक्षा, यो शिक्षा किताबै बोकेर मात्र शिक्षा हासिल गरिन्छ, स्कुलै मात्र गएर शिक्षा हासिल गरिन्छ, आइतबार नभएको स्कुल खोल्न नपाएको भएर बर्बाद भयो, समाज बिग्रियो, बच्चा बच्ची बिग्रियो भन्ने पनि होइन। त्यसलाई चाहिँ हामीले कसरी परिमार्जन गर्न सकिन्छ, त्यसलाई चाहिँ प्रयोगात्मक शिक्षासँग जोड्न सकिन्थ्यो होला, सिपमूलक शिक्षासँग जोड्न सकिन्थ्यो होला। जसरी चाहिँ काठमाडौँ महानगरपालिकाले शुक्रबारलाई बुक फ्री फ्राइडे भनेर एउटा बनाएर अभियान चलाएको थियो, त्यस्तै खालको राम्रो सृजनात्मक अरू कार्यहरू गर्न सकिन्थ्यो होला। विधै गरेर मात्र कुनै अर्को विकल्प नदिइकन, कुनै एउटा सर्कुलेसन नगरिकन र बच्चाले अहिले तत्काललाई के हो त, हामी अभिभावक पनि त हो नि त, बच्चालाई सधैँभरि कन्ट्रोल गर्नु के हो त भन्दाखेरि जो भुइँ मान्छे छ, जो चाहिँ रातो दिन काम गर्नेतिर लाग्नुहुन्छ, त्यो अभिभावकहरूलाई साँच्चीकै सकस भएको छैन र, होइन? सबैको बिदा सरकारी जागिर खानेको जस्तै बिदा हुन्छ र? हुँदैन नि है। प्राइभेट काम गर्ने मान्छे कतिजना हुनुहुन्छ, उहाँहरूले आइतबार बच्चालाई कसरी ह्यान्डल गर्ने चुनौती छैन र? सबैको जोइन्ट फ्यामिली हुन्छ भन्ने छ र? त्यस्तो छैन नि त। तसर्थ ती यावत कुराहरू चाहिँ हाम्रा अहिले तत्कालीन यो नीति निर्माताहरू महसुस गर्न सक्ने क्षमता पनि छैन कि भन्ने लाग्दछ मलाई। त्यो पनि विनम्र यो आरोप हो। किन उहाँहरू सुकिला मुकिला मान्छेहरू हुनुहुन्छ। सुकिला मुकिला मान्छेले त्यो चाहिँ भुइँ मान्छेको कुरा सबै कुरा बुझेको हुँदैन भन्ने हो। तसर्थ नीति निर्माण गर्ने बेलामा स्टेक होल्डरलाई समेट्नुपर्छ भन्ने कारण त्यही हो नि त। हुम्ला जुम्लाको नीति, हुम्ला जुम्लामा बजेट बनाउँदै हुम्ला जुम्लाको मान्छे नै चाहिन्छ भन्ने कारण त्यो हो नि त। आवश्यकता के हो त्यहाँको, त्यसको प्रायोरिटी लिस्ट बनाउनु पर्छ र त्यही अनुसार काम गरिनुपर्छ र बल्ल इफेक्टिभ हुन्छ भन्ने कारण त्यो हो नि त है। तसर्थ मैले अन्यथा यहाँ चाहिँ कुनै सरकारको आलोचना, कुनै मन्त्रीलाई आलोचना भन्न पनि कतिपय बेलामा निर्णयहरू यस्ता हुन्छन्, त्यो निर्णयलाई सच्याइन पनि सकिन्थ्यो। अगाडि बढेपछि लाज हुन्छ, बेइज्जत हुन्छ भनेर चाहिँ त्यसैलाई नै जबरजस्ती लार्नुपर्ने छैन, थिएन भन्ने मलाई लाग्दछ। आइतबार बिदाको केसमा चाहिँ केही बोर्डिङ स्कुलहरूले चाहिँ वरपरकोले खोल्दै गरे भने अर्कोले पनि लु फलानाले खोल्ने भयो, मैले चाहिँ नखोल्दा म पो पछि पर्छु कि भनेर एकदमै यो चाहिँ अस्वस्थ प्रतिस्पर्धाको कारणले मान्छेलाई विभिन्न खालको दबाब छ भनेदेखि यता सरकारले चाहिँ लु भोलि कारवाहीमा परिने कि भनेर अर्को एउटा चाहिँ तनाव भएको सिर्जना भएको अवस्था छ। खैर, अब सरकारको चाहिँ नि अलिकति परिपत्र अनुसार चाहिँ नि आइतबार स्कुल बिदा नै हुने देखिन्छ अथवा विभिन्न सबै सम्बन्धित निकायहरू चाहिँ आइतबार बिदा नै हुने देखिन्छ। तर बिदा नै गरेर मात्र के हुन्छ भन्ने मलाई लाग्दैन। र यसले चाहिँ नेपालको हुन त अर्थमन्त्रीले अब प्रतिव्यक्ति आएको चाहिँ नि राम्रो के भन्छ यो फोरकास्टिङ गर्नुभएको छ। त्यो चाहिँ कसरी अचिभ हुन्छ भन्ने कुरा त फेरि अहिले चुनौती छ इन्धनकै कारणले अन्य कुराहरूले। खैर, अन्य कुराहरूसँग बोल्नुभन्दा पनि शिक्षासँग मैले राखेका थुप्रै कुराहरूमध्येको केही कुरा मैले यहाँ हाम्रो सुझावको पोर्टलमा लेखेका कुरामध्ये केही पोइन्टहरू मैले सम्झन सक्ने कुराहरू मात्र भन्ने यहाँ भने। मैले अहिलेलाई यति बोलेँ। हवस् त, धन्यवाद, नमस्ते, thank you.